राजवंशी लगायतका यस्ता काम गर्ने ठगी काम गर्नेहरूलाई चाहिँ हामीले एकदमै अब कुनै कुनामा रहे पनि छोड्ने छैनौँ र यस्तालाई भेटियो भने उडी उडी नाकको डाँडी पनि भाँच्न तयार हुन्छौँ र यस्ता फटाहरूलाई तपाईहरूले पनि एकदमै नछोड्नुहोला। यस्तालाई खोजी खोजी र उहाँले जस्तै यहाँ एकजना चेली रुनु भएको छ, यो प्रतिनिधिको घटना मात्रै हो र यस्ता घटनाहरू जसले गर्छ भने यो डिबी लिम्बूले कहिले पनि छाड्नेवाला छैन। भन्नुहोस् त।
पहिले अगाडि जाने बेलामा चाहिँ ठुलो ठुलो कुरा गर होइन, यस्तो दिन्छु उस्तो दिन्छु, त्यहाँनिर अप्ठ्यारो पऱ्यो भने मान्छेलाई ल्याइदिने भनेर होइन,
हजुर हजुर
झिकाउँछु भनौँ।
झिकाउँछु भनेर अहिले चाहिँ फोन गर्दाखेरि फोन रिसिभ नगर्ने होइन।
हजुर
अनि त्यहाँको मान्छेले पनि फोन गर्दाखेरि चिन्दिनँ को हो भनेर भन्ने, अनि हेरचाह नगर्ने, खानेकुरा चाहिँ नदिने। त्यहाँनिर रुममा बसाइ बसाइ त्यत्रो दिनदेखि आफूसँग पैसा पनि छैन केही किनेर खाने,
हजुर हजुर। केही खानेकुराहरूको पनि केहीको पनि व्यवस्था छैन र बस्नेको पनि व्यवस्था छैन है।
त्यस्तो त्यसको लागि पनि दिनदिनै फोन गर्नुपर्छ त्यहाँनिर खानेकुरा मिलाइदिनु भनेर, यस्तो मिलाइदिनु भनेर। त्यहाँको पानी पनि नराम्रो, टोइलेटको पानीहरू खान्थ्यो अरे, धारा हुन्थ्यो, गनाउँथ्यो भनेर भन्छ, दिनदिनै रोइ रोइ भन्छ,
यस्तो पापीसम्म पनि रहेछन् है मान्छे अझै पनि।
म बस्न सक्दिनँ भनेर भन्छन् र पनि ल्याउँदै ल्याउँदै त्यत्रो फोन गर्दाखेरि भन्छन् मै 10वटा रोइ रोइ अरे मै 10वटा कुरा गर्छु भनेर भन्छ। त्यहाँनिर त्यत्रो रोएर कराएर भन्दा पनि मान्दैन,
अस्ति बिचमा रोयो पनि करायो, त्यही पनि कुरै सुनेन। बिचमा पनि पुरा
अहिले
खालि रुन्छ मात्रै भन्छ, रुएर मात्रै फोन गर्छ भनेर भन्छ।
रुने काम नगर, रुने काम नगर भन्छ, के के भन्छ।
के ज्वाइँ रुनुहुन्छ?
होइन, ज्वाइँलाई फोन गर्दाखेरि ज्वाइँले उता टेन्सन दिँदाखेरि
हजुर
ज्वाइँ पनि उता रोएर फोन गर्छ,
अनि छोरी रोएको अस्ति।
ए
अनि म
घर जान्छु घर जान्छु भनेर।
होइन, त्यो त अब त्यहाँको तनाव भएपछि उहाँलाई पीडा त हुने नै भयो।
एजेन्टसँग रुँदाखेरि एजेन्ट
उहाँ त उहाँलाई भन्दा अझ उहाँलाई झन् धेरै पीडा छ भन्ने हामीले बुझेको छौँ होइन। के भन्नुहुन्छ उहाँदेखि?
अनि अस्ति भन्यो पनि ठिकै छ, झिकाउँछु झिकाउँछु भन्दा भन्दै भन्दा भन्दै त्यत्तिकै 4-5 महिना लागिसक्यो।
एजेन्टको नाम भनिदिनुहोस् न।
सूर्य राजवंशी हो हजुर, घर यता
सूर्य राजवंशी। घर कहाँ हो उहाँको?
राजगढ पर्छ।
राजगढ रहेछ।
राजगढ एक। अनि उहाँले अहिलेसम्म झिकाउनु नसक्नुको कारण के रहेछ बुझ्नुभयो थोरै?
झिकाउनु अब उसको त्यो मामला के हो कसो हो उसैलाई थाहा छ, त्यो हामीलाई थाहा छैन। हामीले 1,60,000 दिएर पठाएको हो।
अनि कति स्यालेरी कति भन्नु?
उसले यहाँबाट लगेको छ हजारमा लगेको, अब उहाँ लगेर 800 दिन्छ अरे भनेर सुने।
हजुर।
अनि त्यही पनि दिएको छैन, त्यो 800 पनि दिएको छैन। अनि उनीहरूले कामहरू छोडिदिएपछि बिचैमा 2 महिना काम गरेँ।
कति कति महिना काम गर्नुभयो?
बिचमा ज्वाइँ बिमारी भएपछि उसको मेडिकल पनि इलाज भएन, केही भएन, पुरा खोकी बिमारी भएको थियो, टाउको दुखेको थियो, बिमारी भएको थियो। अनि मेडिकल इलाज सिलाज केही भएन, बल्ल बल्ल आफैले कन्ट्रोल गरेर निको भयो। अनि त्यति बेलैदेखि अनि घर आउँछु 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 आउँछु, अनि मनै मरिसकेको छ। अब पैसै दिँदैन त कसरी गर्नु, के गर्नु।
दुई महिना काम गरेको पनि पैसा दिएन?
ज्वाइँले अब बिचमा बिमारी भएर काम छोडिदियो। अनि अर्को केटाले त अनि 60 दिन गरेको पनि काम उसको पनि दिएकै छैन।
हजुर। ए
अनि नदिएपछि यिनीहरूले यो कम्पनीले त अनि धेरैजना रहेछन् त्यहाँ, कसैलाई पैसा दिएको रहेन रहेछ, त्यो कम्पनीमा काम गर्नु नगर्नु एकै हो भनेर नि ज्वाइँले
उहाँको मेन पावरको नाम थाहा छ
मेन पावरको नाम भन्नु
थाहा छ मलाई। यहाँ चाहिँ उसको मेन पावर कार्डसार्ड केही पनि छैन, यतिकै खालि अफिस मात्रै खोलेको सुने, त्यस्तै सुनेको।
के? अनि यहाँदेखि कम्पनीमा लगाइदिन्छु भनेर सप्लाईमा पारिदियो भन्ने कुरो सुनियो, के यो?
सबैमा
यहाँदेखि चाहिँ क्लिनर भनेर लगेको त्यहाँनिर, अनि त्यहाँदेखि अर्कैले बेच्यो, फेरि त्यहाँदेखि अर्कैलाई बेच्यो, अनि त्यहाँदेखि अनि सप्लाई कम्पनीमा त्यसरी पर्यो।
क्लिनर भनेर लगेको।
अनि
ए भनेपछि सामान जस्तो बेचेको बेचेकै अर्कै अर्कै उसमा चाहिँ सप्लाई कम्पनीमा बेचेको बेचेकै गरेर अहिले यसरी चाहिँ श्रम शोषण पनि गरियो 2 महिनाको होइन। त्यही त अब अहिले के भन्नुहुन्छ उहाँ एजेन्टले के भन्नुहुन्छ?
अहिले चाहिँ
अब सुरुदेखि भन्दैछौँ हामी, फकाएर भन्दैछौँ, फकाएर ल्याइदिए, मान्छे झिकाइदिए, तँलाई पनि सजिलो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ, हामीसँग नराम्रो नहो भनेर भनिरहेको छौँ बार बार। उसले झिकाउँदै झिकाएन, यत्रो दिन लागिसक्यो, अब हामी गर्नु के गर्नु नभएर अन्तिममा अनि तपाईँहरूलाई अनि यो कार्यक्रम ज्वाइँले अनि हजुर हजुर नसकेर
अहिले मिडिया समक्ष आइपुग्नुभयो होइन। अनि तपाईँ के भन्नुहुन्छ भनिदिनुहोस् त, त्यो एजेन्टलाई के भन्नुहुन्छ?
पहिले नै तिमी पत्ती
एजेन्टलाई अब त्यहाँनिर अब भएन भने राम्रोसँगले ल्याइदियो भने अब हामीले पनि त्यस्तो नराम्रो चाहिँ उयो गर्दैनौँ होइन। अब ल्याएन भने चाहिँ अब त्यसलाई चाहिँ अब जेलै जानुपर्छ
हजुर। अहिले भनेपछि एकदम बाध्य भएर चाहिँ मिडियामा आउन बाध्य हुनुभयो है।
बाध्य हुनुभयो।
नमानेर।
निकालिदिनु भन्दा पनि नमान्ने।
नमान्ने।
कति कति महिना भयो तपाईँहरूले भन्न थाल्नु भएको?
त्यहाँ भिसा लगाएको छ, भिसाको पैसै तिरे अहिलेसम्म तिरेको छैन, त्यही कारणले पासपोर्टै दिँदैन। पासपोर्ट नदिएपछि घरै आऊ।
त्यसो भन्छ अस्ति प्लेन टिकट महँगो भयो, म महँगो टिकट काटेर जान्छु भनेर भन्यो अस्ति पनि। त्यसरी हप्कायो सूर्य राजवंशीले।
कसले उल्टै हप्काउँछ?
प्लेन टिकट काटेर पैसा छ घरबाट पठाउनु पैसा, म जान्छु महँगो टिकट काटेर, त्यसरी भन्यो मलाई
फोन पनि रिसिभ गर्दैन फोन गर्दा।
ए
फोनमा। अनि ए त्यो त तेरो प्रब्लम हो अस्ति, अनि झिकाउने तुरुन्त साथ झिकाउनु भनेको झिकाइनस्, अहिले चाहिँ पैसा माग्दैछस्, त्यो त कति अब के छ कसो छ त्यो त तैँले जान्ने कुरा, हामीले तँलाई बुझाएको हो पैसा, त्यो त तैँले जान्ने कुरा हो भन्नु मैले भनेँ। अनि ल ल ल ल भनेर राख।
त्यही त, त्यो त उनीहरूको प्रब्लम होइन र?
हजुर
हिजो चाहिँ के लाने बेलामा चाहिँ कसरी ललाइ फकाइ गरे पैसा लिने बेलामा होइन, अहिले चाहिँ आएर बिजोक अवस्थामा अर्काको देशमा छाडिदिने होइन।
हजुर।
अहिले एकदमै यो त यो मानवीय स्वभाव भयो जस्तो देखिनँ मैले चाहिँ। तपाईँलाई कस्तो लाग्छ आमा भनिदिनुहोस् त?
अब हामीलाई नराम्रै लाग्छ नि, अब यत्रो ऋण गरेर गएको छ, पठाएको छौँ हामीले 1,60,000 तिरेर यहाँ घर बनाइदिएछ, ऋण हुँदैछ हाम्रो। अब मान्छे उहाँ गएर एउटा 5 पैसा नकमाएपछि अलपत्र परेपछि हामीलाई दुःखै लाग्छ नि।
अलपत्र पऱ्यो,
अब टेन्सनमाथि टेन्सन आइलागिरहेको छ हामीलाई।
अहिले झन् बाटोमा सुतिराखेको छ भन्दा झन् तनाव छ।
हजुर अहिले निकालिदिएको छ।
त्यही भएर उहाँ बहिनी उहाँको श्रीमती हुनुहुन्छ होइन, उहाँ एकदमै पीडामा हुनुहुन्छ। अहिले स्क्रिनमा देखिराख्नु भएको छ, उहाँ रुइराख्नु भएको छ होइन। यो चाहिँ एकदम मानवीय व्यवहार भएन जस्तो लाग्छ होइन, किनभने यहाँ चाहिँ ललाइ फकाइ लग्यो, त्यही पनि भिजिट भिसामा लगेको भन्ने सुनिन्छ।
हजुर
भिजिट भिसा
भिजिट भिसामा होइन, कति कति पहिला एयरपोर्टमा कति देखाउनु भनेछन् पैसा?
1000 रुपियाँ,
साट्नुपर्छ होला नि डलर होइन, कति हजार डलर?
साट्नुपर्छ, हजार हजार
हजार हजार हजार डलर।
हजार डलर देखाएर अनि कति महिना पछाडि भिसा लगाए?
लगाएकै छैन भिसा अहिलेसम्म पनि लगाएको छैन।
भिसा लगाएकै छैन अहिलेसम्म। 3 महिनापछि लाउने भनेर भनेको, भिसा सिसा त्यो कार्ड दिन्छु भनेर, भिसा नलाए पनि कार्ड दिन्छु भनेर भने त्यो कार्ड पनि आफैसँग राख्ने, लेबर कार्ड हुन्छ नि त्यो लेबर कार्ड
त्यही नलगाएर त अनि त्यो समस्या।
लेबर कार्डै राखिरहेको छ भनेपछि त एकदमै फटा काम पो गरेको रहेछ।
आफैसँग राख्ने।
भनेपछि त अहिले त उहाँ त भाग्नुपर्ने अवस्था पो रहेछ त त्यहाँदेखि त, प्रहरीदेखि जस्तो लाग्यो मलाई चाहिँ होइन। किनभने त्यो भिजिट भिसाको अब कति दिनको थियो यो उहाँलाई दिएको होइन, त्यो पनि लगभग सकियो होला जस्तो लाग्छ होइन। त्यो भएर उहाँ चाहिँ अहिले खानु नपिउनु, पानी खाने पनि पैसा छैन भन्दै रुँदै फोन गर्नुहुँदा तपाईँ पनि रुनुहुन्छ जस्तो लाग्यो होइन।
सक्यो होला जस्तो।
त्यो भएर हामीलाई पनि साह्रै दुःख लागेर नै यहाँसम्म आइपुग्यौँ होइन।
हजुर
तपाईँहरूको दुःख कम होस् कि हामी मार्फतबाट हुने सहयोग हामी गरिदिन्छौँ भनेर। अनि अझै पनि बाहिर जानुहुनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ जस्तै एकदमै चेलीहरू हुनुहुन्छ होइन, उहाँको पनि श्रीमानहरू बाहिर जानुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
हामी भन्छौँ यो भिजिट भिसामा चाहिँ नजानुहोस् नजानुहोस् भन्छौँ।
सक्दोसम्म चाहिँ नजानु भनेर।
ज्वाइँले पनि चेतिहाल्नुभयो, म कहिले अब यस्तो काममा आउँदिनँ, म यो भिसामा आउँदिनँ भनेर अस्ति भन्नुभयो। सकेसम्म चाहिँ यो भिसामा नजाओस्। धेरै मान्छेहरू त्यहाँ गएर अलपत्र भएको छ। त्यहाँ कोठामा पनि धेरै मान्छे निकाल्यो।
हजुर
हाम्रो ज्वाइँको मोबाइलले गर्दाखेरि मान्छे धेरै निक्लिए त्यहाँबाट, धेरैजना त्यहाँ फसेका रहेछन्, भोकै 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 भोकै।
हजुर
धन्न उनीहरूको पासपोर्ट चाहिँ सँगै रहेछ र ज्वाइँको मोबाइलबाट कन्ट्याक्ट गरेर उनीहरू घर पुगे पैसा मगाएर।
हजुर
धेरैजनालाई पठायो ज्वाइँको मोबाइलले, उनीहरूसँग मोबाइल थिएन।
हजुर
यही कारणले भन्दैछु त्यो भिसामा चाहिँ कुनै नजानु भनेर म बिन्ती गर्दछु।
मोबाइल हुँदा पनि सिम कार्ड बिना कार्ड सिम निस्किँदैन नि त।
हजुर।
अनि ज्वाइँले चाहिँ कसो कसो गरेर अनि मान्छे साथी बनाएर सिम कार्ड निकालो, अनि निकालेर त्यही घरमा कन्ट्याक्ट गर्दै अनि फोन गर्दै पैसा ल्याउँदै गरेर अनि धेरैजनालाई यहाँले पठाउनु भयो घर।
त्यही त,
अझै एकजना सँगै छौँ, त्यो पनि जाने भनेर भनेको घर।
पहिला लाँदा चाहिँ ललाइ फकाइ गरेर हजार स्यालेरी हुन्छ, खानु बस्नु फ्री भनेर लगेछन् होइन। त्यहाँदेखि अहिले चाहिँ एकदमै झारपात फोहोर सर बाटोमा फ्यालिदिएको छ भन्ने सुनेको छ होइन। यो त एकदमै नराम्रो काम भयो नि त। तपाईँलाई कस्तो लाग्छ?
लाने बेलामा चाहिँ पुरा ठुलो ठुलो गफ दिने, पुरा ठोकी ठोकी यस्तो हुन्छ उस्तो हुन्छ, म ग्यारेन्टी दिन्छु भनेर, यसको ग्यारेन्टी दिन्छु भनेर पुरा। अब त्यस्तो ठुलो ठुलो कुरा गर्दाखेरि चाहिँ को चाहिँ त्यस्तो उयो गर्दैन।
मैले बार बार भने गल्ती काम नगर्नु,
अब आफ्नै मान्छे पर्छ, जे भयो भने त्यो एजेन्ट आफ्नै मान्छे पर्छ होइन, कसले विश्वास नगरोस् अब त्यस्तो भनेपछि।
त्यही त,
बार बार भने मैले गल्ती काम नगर, गल्ती काम नगर, उहाँ गएर अलपत्र नपरोस्, टेन्सन लिनु पर्दैन भाउजू भाउजू भनेर भन्थ्यो। टेन्सन लिनु पर्दैन भाउजू, टेन्सन लिनु पर्दैन, म छु नि भनेर उसले बार बार मलाई भन्यो, 50 चोटि भनेको यो कुराहरू चाहिँ। त्यही भएर उसको विश्वास गरेर मैले पठाएँ ज्वाइँले। मलाई चाहिँ थाहा छ अब यो काममा त्यहाँ अब ज्वाइँ पनि भन्दै थियो म अब एकचोटि त पुगेर आउँ न ठिकै छ भनेर पुगेर आयो त अब गएको मान्छे अब त्यस्तै भयो, हामीलाई टेन्सन भयो। यहाँ हिँड्ने मान्छे लोग्ने मान्छे घरमा छैनन्, हामी आइमाई मान्छे कति कुद्नु। अस्ति पनि 3-4 चोटि उहाँ गयौँ कोठामा, उसको कोठामा मान्छे उहाँ गएको रहेछ। अस्ति के भन्नु भने बिचमा त्यहाँ गएर पैसा नमाग्नु भनेर साइन गर्न गएको हामी त्यहाँ साइन गर्नु अरे, एग्रिमेन्ट साइन गर्नु अरे, पैसा नलिने भनेर। अनि त्यहाँ गएको फेरि फर्काइदियो हामीलाई, पर्दैन साइन गर्नु भनेर। अनि त्यहाँ फर्काइदियो हामीलाई त्यहाँ बिर्ता मोडमा उसको अफिसमा, अफिस
कहाँनिर के अफिस कहाँनिर छ?
अदुवा खोलादेखि
त्यहाँभित्र छ।
के मेन पावर अफिस कि के को?
मेन पावर भन्नाले उसको चाहिँ सूर्य राजवंशीको चाहिँ त्यहाँ छ, उसको कार्ड सार्ड केही छैन। त्यो मेन उसको चाहिँ उहाँ रहेछ। अनि पैसा चाहिँ हामीलाई यसलाई जिम्मा लाग्यो।
त्यही त अफिस भनेको के को अफिस उहाँको?
अफिस भनेको उसैको अफिस हो,
त्यही त के को अफिस, के गर्ने?
त्यही उसले उ गर्ने मिलाउने मान्छे पठाउने यहाँबाट
ए भनेपछि त्यहाँ मेन पावर जस्तो अफिस खोल्नु भएको छ।
मेन पावर जस्तै।
त्यस्तै, तर उसको चाहिँ कार्ड सार्ड
अनि उसले यहाँबाट चाहिँ उहाँ पठाउँदो रहेछ, हामीले चाहिँ यसलाई बुझाएको, यसलाई पठाउने हो,
अनि त्यो त तपाईँहरूले त जसलाई बुझाउनु भयो उहाँलाई नै समात्ने हो नि, होइन?
उहाँलाई समात्ने हो।
त्यही त उहाँले भनेपछि यहाँ अफिस खोलेर यहाँदेखि मान्छे काठमाडौँमा पठाइदिने होइन, काठमाडौँदेखि चाहिँ उता उडाइदिने काम गर्नुहुँदो रहेछ।
हजुर हजुर हजुर।
अनि अहिलेसम्म कतिजना मान्छे उडाइसकेको थियो र तपाईँहरूले पनि विश्वास गरेर यत्रो 1,30,000 बुझाउनु भयो भन्नु त? अरू अरू कसैलाई राम्रो काम गरेको अहिलेसम्म सुन्नुभयो कि के?
उसले पैसा दिने बेला के भनौँ, पैसा नदिकन अगाडि नि पैसा दिएर अरे यहाँ टेबलमा पैसा राखेर अरे अनि साइन गरेर अरे अनि गर्नु भन्नु भने पैसा दिइसकेपछि के भन्नु, माथि अरे साइन गर्नु, त्यसरी भन्नु भने साइन पनि उहाँ पनि गराएन।
किन पैसा लगेको 1,30,000को कागजहरू केही गराएन?
1,60,000 हजुर केही गराएन।
1,60,000को कति हजारको गराएको छ?
कति गरेकै छैन। उहाँ गर्छ भनेर मैले यहाँ उसले भन्यो पैसा दिने बेला उहाँ पनि गरेको रहेन रहेछ, गराएको छैन।
उहाँ पनि कागज गराएको छैन यति दिएको भनेर। अनि अहिले तपाईँहरूले के पैसाको दाबी गर्नुभएको छ कि छैन?
त्यसरी पैसाको दाबी त अब अस्ति त्यसै भनौँ, अब मान्छे अब झिकाएपछि त पैसाको त कुरो भइ नै हाल्छ होला।
छैन दाबी गरेको। मान्छे आएपछि पैसा नदिने भनेर भनेको छ नि त।
अब तपाईँहरूले त्यो अब
ठिकै छ, मान्छे आएपछि पैसा नदिने भयो, मान्छेलाई झिकाउनु नि त भनेर भन्दा त्यो पनि नमान्ने। हामीले पैसा चाहिँदैन, मान्छे झिकाउनु भनेर भन्ने।
पैसा पनि नदिने, मान्छे पनि नझिकाउने, अनि उल्टो फोन पनि नउठाउने,
त्यसो भन्छ।
फोन पनि नरिसिभ गर्ने, अनि उसले हामीलाई नै उल्टै दसवटा कुरा गर्छ भनेर भन्ने।
उल्टै थर्काउने, अनि दादागिरी शैली पो भएछ यो त हो। कहिलेकाहीँ फोन उठाइहाल्यो भने के काटिहाल्छन् कि थर्काउँछन् कि के गर्छन्?
अनि बोल्न मन लाग्यो भने बोल्छ, नबोल्न मन लाग्यो भने काटिदिन्छ।
सुन्न मन लाग्यो भने, बोल्न मन लाग्यो भने बोल्छ, काटिदिन्छ फोन।
हकार उही हामीलाई बोल्नै दिँदैन, उही पेतर पेतर बोल्छ
अस्ति त्यत्रो दिनसम्म काठमाडौँमै गएर बस,
कहाँ?
फोनमा।
काठमाडौँमा?
तिनीहरू गएर बस, अनि यहाँ खोइ आएको छ भनेर सुनेको।
मैले भने पनि त्यहाँ त किन गएको छस्, के गर्न गएको छस्, त घुम्न गएको छस् कि के गर्न गएको छस् भन्नु, म घुम्न गएको छु भनेर भन्छ। त्यसरी भन्छ काठमाडौँमा। त घुम्न गएको कि त्यहाँ मिलाउन गएको कि मान्छे झिकाउन गएको भनेर भन्दाखेरि म यहाँ घुम्न गएको अरे, घुम्न आएको अरे भनेर भन्छ अस्ति।
काठमाडौँमा
त्यसै भनेर भन्यो।
तपाईँहरूले चाहिँ आफ्नै मान्छे भनेर मान्छे निकालिदिए हुन्छ, हाम्रो लागेको पैसा नदिए पनि भन्ने कुरा गर्नुभएको,
राम्रो राम्रो मुखले भनेको मानेन।
पैसा नदिए पनि मान्छेलाई ल्याइदिनु भनेर त्यो पनि
अस्तिदेखि राम्रो
त्यो पनि निकालिदिनु भएको छैन है।
वास्ता नगर्ने।
अहिले सडकमा भोकभोकै लडिरहेको छ भन्ने सुनिन्छ, के भन्नुहुन्छ उहाँदेखि चाहिँ फोन गरेर?
त्यस्तै भन्नुहुन्छ, खाने पैसा छैन के खानु भनेर भन्छ। दिनभरि भोक भोकै, खाना पनि टाइममा ल्याइदिँदैन। त्यहाँ रुममा हुँदाखेरि खाना पनि कहिले ल्याइदिन्छ कहिले ल्याइदिन्न, म बस्न सक्दिनँ भनेर भन्छ, म मर्छु भनेर भन्छ, खालि त्यस्तै कुरा मात्रै गर्छ।
धेरै तनाव पो दिएछन् त एजेन्टले त। के भन्नुहुन्छ अरूलाई के भन्नुहुन्छ? तपाईँ जस्तो चेलीलाई पनि त अरू पनि त रुँदै होलान् होइन? त्यस्तै गरी उहाँहरूलाई के भन्न चाहनुहुन्छ? किनभने उहाँले त इलिगल काम गर्नुभएको छ होइन, भिजिट भिसामा लगेर। तपाईँ के भन्नु चाहनुहुन्छ? यस्तो भिजिट भिसामा जानेहरूलाई के भन्नुहुन्छ?
अब जानी जानी हेरी हेरी पठाउँछ भने अब के भन्नु, अब त्यस सक्दोसम्म चाहिँ नजाओस् भनेर।
नजाओस्।
त्यहाँनिर मान्छेहरू रोइ रोइ त्यहाँनिर कोठामा अस्ति कतिजना मान्छे छ, सबैलाई भिडियो कल गरेर देखाउँछ त्यहाँनिर, अनि भन्छ
जम्मै भेडा बाख्रा जस्तो कोचिरहेछ।
20-25 जना एउटै रुममा खाँदेर,
माटोमा लडिरहेका छन् एकदम सब मान्छे, गडाङ गुडुङ माटोमा एकदम कोठामा एकदम।
कोरोना लागेको के लागेको सबै एउटै रुममा खाँदेर सबै मान्छेहरूलाई।
संसारभरि छरेर हेर्नुभएका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नमन गर्दै म डिबी लिम्बू, वैदेशिक रोजगार उद्धार नेपालको 1 नम्बर प्रदेश प्रतिनिधि, रेस्क्यु नेपालको। र आज हामीले एकदमै दुःखद खालको भिडियो ल्याएका छौँ र उहाँले भन्नुभयो के हो भने म जस्तै चेली अरू पनि यो भिजिट भिसामा गएर यसरी आपद विपदमा नपरोस् भन्ने कुरा राख्नुभयो। उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ र उहाँ अत्यन्तै पीडामा हुनुहुन्छ र जति पनि हेरिराख्नु भएको छ उहाँलाई चाहिँ एकदमै निकाल्नको लागि सहयोग गरिदिनु हुन पनि अपेक्षा र अनुरोध गर्दै म डिबी लिम्बू पनि तपाईहरूबाट चाहिँ ओझेल हुन चाहन्छु। हस्त धन्यवाद।